यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउन जरुरी छ। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ, तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो होइन? कुकुर, बिरालो, किरा फटेङ्ग्रा हुन त ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरहेको होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले कि सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हेरडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनका लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने हुँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको चाहिँ निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूलाईसँग छ?